Hello guys and welcome back to my channel. It's me Suraksha Rana and this is my mother's. अनि आज चाहिँ हामी हैन, आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज चाहिँ हामी नगरकोट जाँदैछौँ हैन, हाइकिङ। अनि यहाँबाट पनि पुगिन्छ, हामी त अर्कै ठाउँबाट गएको थियौँ हैन अस्ति यहाँबाट नजिक रहेछ त उता। अनि पछि आज चाहिँ हामी नगरकोटको हाइकिङमा जाँदैछौँ हैन। पछाडि चाहिँ ऊ के अरे ठुलबुवा र भाइ पनि छ। अनि त्यही हो। अनि this is my outfit of the day. अनि उहाँहरूको यस्तै हो,
यिनीहरू त यस्तै हो।
उहाँहरूको भनिरहेको छु। अनि त्यही हो। अब हामी गाडीको लागि हामी चाहिँ अहिले बाँसबारीमा छौँ होइन। अनि गाडीको लागि हामी चाहिँ हिँड्दैछौँ अब बाँसबारीसम्म। भाइ हेलो भनिदेऊ। अनि गाइस हेर्न सक्नुहुन्छ यहाँ पछाडि यस्तो खतरा भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खतरा भ्यू आउँछ यहाँबाट।
पुरै त्यो पारी गाउँ सबै धरानमा त कुरै छैन गाउँ।
अनि पछि त्यही हो
मौसम त ठिक छ नि है विमला यहाँ त।
यो। अनि गाइस हजुर एज you all know होइन, हाम्रो चाहिँ घर बन्न गइरहेको छ यहाँ।
उनीहरूबाट
अनि हाम्रो यहाँनिर खै कहाँतिर खेत छ मैले बिर्सेँ, यहीँतिर छ है समथिङ।
त्यो पारिपट्टि खोइ हेर न, त्यो पारिपट्टि गाडी जाने बाटो होइन माथि।
उहाँ
उहाँ पारी छ, पारी उतातिर पारी, उतो फार्मभन्दा अलिकति उतातिर छ। अनि त्यहाँ चाहिँ हाम्रो घर बन्छ एक वर्षपछि।
त्यसको किन
अनि पारी चाहिँ नगरकोट छ होइन। अनि त्यही हो गाइस। अनि हामी चाहिँ आमामा
घाम भए त बुगारी
हामी चाहिँ नगरकोट आइसकेका छौँ। अब चाहिँ हामी हाइकिङ गर्दैछौँ होइन। के हो के छ्या कति धेरै आएको। अनि गाइस हेर्न सक्नुहुन्छ भ्यू यस्तो छ यहाँ, पुरै कुहिरो लागेको, अँध्यारो न अँध्यारोमा कस्तो बमिडा जस्तो भएछ गाइस गाडीमा आएर। अनि अह हुँदैन कहाँ।
त्यही खोलासम्म पुग्ने। अनि अब
अनि हामी चाहिँ अहिले हाइकिङ गरिरहेको छौँ होइन। अनि पछि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ है बिस्तारै। कस्तो हेर्नुहोस् न गाइस, कस्तो पुरै हुस्यु लागेर यस्तो पानी परेको छ अलिक। त्यो तार जस्तो हेर्नुहोस् त कति राम्रो रहेछ। अनि त्यही हो गाइस। गाइस हेर्न सक्नुहुन्छ उतानिर के हो यो, के भन्छ यसलाई भन्ने आएन, के हो फुल हो कि खै के हो कुन्नी, मैले त बुझ्न सकिनँ। अनि त्यहाँ अगाडिबाट जाँदै हुनुहुन्छ मेरो शाखा सन्तानहरू। पुरै कुहिरो लागेर हेर्नुहोस् त गाइस, आहा ओ my God कस्तो हावा आयो गाइस। अनि कस्तो चिसो भइरहेछ मलाई चाहिँ गाइस, मैले यस्तो लाग्छ नि त। अनि त्यही हो, नथिङ एल्स गाइस। अनि कहाँ गएको, यता जाने हो गाइस, हेर्नुहोस् हो मासतिरै हो। ए मलाई लाग्यो यहाँ मासतिर जान्छन् गाइस हाइकिङ, तर होइन रहेछ। यहाँबाट कस्तो खतरा भ्यू आउँथ्यो, यस्तो हुस्यु लागेर हेर्नुहोस् त छ्या, अलिअलि मात्र हुस्यु लागे पनि कस्तो खतरा दामी हुन्थ्यो है, तर पुरै लागेको छ क्या। अनि पुरै हेर्नुहोस् त सबै गइरहेछ होइन। अनि आज चाहिँ कस्तो जाडो छ, मलाई त रुगा लागेर मर्छु जस्तो छ म गाइज। हेर्नुहोस् भाइ यता हेरिदेऊ, हाई भनिदेऊ। ए भाइ कस्तो गनाएको मेरो छेउमा आऊ है तिमी त्यो लिएर, कस्तो मलाई चाहिँ उल्टी आउला जस्तो भएको छ त्यो गाइस, त्यही भएर पनि हो। सरी गाइस, हेर्नुहोस् मेरो नयाँ ब्रेसलेट कति राम्रो छ गाइस।
बाटो त राम्रो छ,
बाटो चाहिँ खतरै छ है, फेरि राम्रो छ एकदम।
आउनेदेखि नै बाटो राम्रो छ।
यो नगरकोटमा घर बनाउनु पर्थ्यो क्या बरु हामीले है, के अरे नगरकोटमा सबै पिचै पिच रहेछ।
हामी यो जाडोमा घर ल्याउनुलाई त माथि जानु, कति माथि सिधै उहीँ पुग्छ क्या बाइक गाडी आफ्नो हुनेलाई त।
मुटु नै चोर्यो
एउटा बाइक त थियो।
गाइस। अनि त्यही हो, म त किन्दिनँ यस्तो यो गाडी साडी, म त बाइक किन्ने हो, भटभटै किन्ने हो म त। कस्तो मजा आउँछ
बाइकै सोध्यो हावा नि आउँछ।
त्यही भनेको, चलाउनै मजा एक्लै आनन्दले गाइज होइन। सोलो राइडमा जाने होइन भोलि पर्सि हामी गाइज। अनि त्यही हो
ए छोराछोरी एक एउटा किनिहाल्छन्, बुढा र बुढीले एउटा बाइक भइहाल्छ।
गाइज। अनि हामी चाहिँ हिँड्दैछौँ बिस्तारी बिस्तारी स्लोली, हरियालीहरू हेर्दै मजाले। अनि this is my outfit of the day. अनि फेरि पानी पर्न थाल्यो त गाइज, के हो यस्तो हुँदैन गाइज। हेर्नुहोस् न नेल्स। ए आमा गाइज पानी पऱ्यो फेरि।
गाइस, ए पानी परेर।
त्यही त, छिटै हिँड्नु न, कस्तो हो, छिटै हिँड्नु, मलाई नि ल्याउनु न, कस्तो मान्छे हो। अनि कस्तो राम्रो आउँदो रहेछ यार। तल होइन र, किन तपाईँ माथि गएको? गाइज अनि हामी चाहिँ फाइनली
यो ढोक्ने हो।
आइपुग्यौँ। के अरे आमा के हो यस्तो यो भ्यू टावरमा आइपुग्यौँ हामी चाहिँ होइन गाइज। अनि त्यही हो, हेर्न सक्नुहुन्छ भ्यू टावर
चलाउन दिदी।
गाइज। यहाँबाट खतरा आउँदो रहेछ नि त, चढ्दिनँ म त यस्तो डर लाग्नेमा गाइज। अनि हामी चाहिँ अहिले खाजासाजा खायौँ होइन। अनि भ्यू पोइन्टबाट हामी चाहिँ अहिले झोलुङ्गे पुल अनि झरनामा गइरहेको छौँ होइन। अनि उहाँहरू चाहिँ मान्नु भएको थिएन, कोही मान्नु भएको थिएन। I like fought for myself. अनि अब हामी गइरहेको छौँ होइन गाइज। अनि त्यही हो, हेर्नुहोस् है गाइज।
मरेको भिडियो बनाइदिनु।
गाइज हेर्नुहोस् है, मेरो मम्मी हिँड्दै हुनुहुन्छ। गाइज हेर्नुहोस् है, मेरो कान पनि खतरा छ नि फेरि। ओ my God, अझै यहाँ पनि छेड्नु छ मलाई। चारा I be like चारा गाइज। अनि भोलि चाहिँ स्याटरडे, अनि हामी भोलि चाहिँ घर जान्छौँ। आज चाहिँ के हो आज? अनि आज चाहिँ फ्राइडे होइन। अनि आज चाहिँ के हुन्छ भने आज बिर्सेँ गाइज, छिटो आऊ न। अनि आज चाहिँ के हुन्छ भने, अनि आज चाहिँ हामी यहीँ बस्छौँ होला सायद होइन। अनि त्यही हो, नथिङ एल्स गाइज। हेर्नुहोस् भाइ आयो, भाइ गयो है अगाडि गाइज। गाइज अनि हामी चाहिँ आइपुग्यौँ भन्दा नि जाँदैछौँ, 1 किलोमिटरै भएको छैन होला अघिभन्दा।
पछाएर पुग्नु पर्ने हो।
अनि त्यही हो गाइज, मान्छेहरू बाइकमा गइरहेछन्, कारमा गइरहेछन्, तर हामीसँग केही छैन अफकोर्स। भोलि पर्सि अब म ठुलो भएपछि गाइज, 2 वर्षपछि अब म बुलेट चलाएर यहाँ आउँछु गाइज, एक्लै सोलो सरर आउँछु है गाइज भटभटेमा म। अनि भाइ 2 वर्षपछि कति वर्ष हुन्छ? नभए भाइलाई लिएर आउँथेँ,
10 वर्ष।
किन
तिमीलाई नि यहाँ लिएर आउँथेँ क्या बाइकमा।
कति वर्ष बस्यो?
ल भाइ र म आउँछौँ है गाइज। भाइ तिमीलाई जानु मन छ कि आउनु मन छ कि? आउनु मन छ नि यहाँ फेरि बाइकमा हिँड्दै होइन,
आउन मन छ।
त्यसै भाइलाई लिएर आउँछु म गाइज भटभटेमा 2 वर्षपछि यहाँनिर सरर।
सानो चरपटे।
है भाइ किन हाँस्या?
हाँसेको होइन।
2 वर्षपछि मलाई आइहाल्छ नि भाइ म। अनि पछि मलाई भटभटे पनि किनिदिन्छन् घरका मान्छेहरूले,
कहाँ यता पनि यस्तो उकालो है, अहिले कहाँबाट ठोकाइदियो भने पछाडि पछाडि गर।
सकिहाल्छु नि। न ल ल ठिक छ, नगर, मेरो विश्वास। म लाइसेन्स त निकाल्दिनँ है गाइज, म पछि अलिकति
रामहरूको छोरी बिन्ताल निकाल्छ लाइसेन्स।
अनि पछि म भटभटे चलाउन सिक्छु पहिला।
अनि उसले हन्डा टिप्दैछ गाडीको हो।
मलाई लागिरहेको थियो गाडी के हो भनेर, गाडी नम्बर लेखाएको थियो नि त त्यहाँ। ओ my God, आज त म कति राम्रो भएको हो कि गाइज। ओ my God,
अहिले ब्याचलर हो।
अस्ट्रेलिया जान लाग्यो नि त त्यो।
उसको त विदेश जाने पढ्यो।
ए गोडै थरथर कामे।
गाइज पानी पर्यो, पानी पर्यो।
ओइ हाम्रो त्यो छाता चाहिँ कति ठुलो भएर
तपाईँ मेरो भ्लगहरू हाल्नु न यार मम्मी, अनि पनि फेमस हुन्छ। त्यो रेग्मी सृजना भन्नेको उस त्यो कति फेमस भइछ, त्यो के हो तिनीहरू नि भण्डारी नै हुन्।
खोइ यस्तो छाता झिक्नु हो नि त, छाता झिक्नु हो त।
तपाईँ मेरो भिडियोहरू तपाईँकोमा हाल्नु न, कति फेमस हुनुहुन्छ तपाईँ। अझै आफ्नोमा कहाँ हाल्नु, आफ्नोमा हाल्यो भने त कोही छँदै छैन हाल्ने यस्तो। मम्मी तपाईँकोमा हाल्नु नि, तपाईँकोमा कतिले हेर्छन्।
ल ल राम्रो राम्रो बनाऊ, राम्रोहरू बनाउनु।
योबाट हाल्नु है, छोटो छोटो क्लिपहरू हाल्दै जानुपर्छ क्या। अनि पछि गाइज अब मेरो मम्मीले हाल्नुहुन्छ अरे। ओ my God, अब हामीले खतरा खतरा न्यू क्लोथिङ ब्रान्डहरू नि खोल्छौँ होइन चाँडै।
त रोजेर ल्याउनु पर्छ।
म चाहिँ अहिले
अब
अब चाहिँ अब हामीले यही हामी घुम्न गएकोहरू कति हाल्छौँ है अब त्यही हो गाइज।
हेर्नु होला नेक्स्ट टाइम तपाईँहरूले हामीलाई माया गरिदिनु होला।
टिकटकमा अब तपाईँहरूले टिकटकमा हेर्दै जानुहोस् होइन, बिस्तारै हेर्दै जानुहोस्। अनि पछि हामी के अरे
thank you for watching.
Thank you for watching guys भन्छ त रोजी त त्यत्तिकै बोले पनि हुन्छ।
उता के गर्छौँ हामी, अनि हामी के गर्छौँ रे,
अहिले फेरि सुन्ने हामीले हाल्दा रोजी
अनि हामी चाहिँ गाइस के भन्छ,
कस्तो मिठो बोल्छ है, मलाई मिठो लाग्छ।
अहिले त बुढा बुढी दाजु भाउजू अर्को कसको जोडी अन्त उसको
कस्तो राम्रो देखायो क्या आज। ओ my गड।
अँ साध्य
जोडी बराबर नाप्न जान्दैन रे।
अनि आज चाहिँ म
हो,
यसको बुढो त्यसको बुढो
के भन्नु अब म
दिदी यो तपाईँको छाता हो, कसको थाहा छैन वडा।
गाइस हेर्न सक्नुहुन्छ यस्तो राम्रोसँग हिँडिरहेको छु यार।
अनि दिदी
रोड चाहिँ अघोर राम्रो राम्रो।
त्यही भने है गाइस, हेर्नुहोस् न रोडहरू, ऊ ठुल्बा एक्लै अगाडि हिँड्दै हुनुहुन्छ पुरै यस्तो हात यस्तो यस्तो गर्दै के गर्यो।
के
लडी यस्तो भन्छ।
ठुलो बाबा हिरो
गाइस हाई गर्दै हुनुहुन्छ, हजुरहरू नि हाई गरिदिनुहोस्। जसलाई मेरो ठुल्बा मनपर्छ कमेन्ट गर्नुहोस् होला कृपया। अनि जो जसलाई मेरो मम्मी मनपर्छ लाइक गर्नु होला। जो जसलाई मेरो भाइ मनपर्छ सेयर, जो जसलाई मेरो ठुल्बा मनपर्छ कपी लिङ्क।
मम्मीलाई त कमेन्ट गर्नु हुँदैन,
अब त्यही हो गाइस। अनि
अब त्यही हो, भाइ पनि छन् गाई।
जो जसलाई म मनपर्छ तिनीहरूले सब गरिदिनु होला। अनि त्यही हो। अनि
नुहारकोट छ भनेर भन।
सब होइन, मलाई त सब्सक्राइब गरिदिनुहोस् गाइस।
मेरो होइन
म अब चाँडै युट्युब च्यानल खोल्छु, अनि पछि म फेमस हुन्छु सुरक्षा केसी जस्तै, सुरक्षा केसी दिदी जस्तै।
त्यही हो ठुलो छाता बाबाले ल्याएको अघि, यही किने, अँ यही किने, ए यही हो ठुलो, अँ त्यही हो ठुलो, त्यही हो ठुलो, त्यही हो।
ओ my God, मेरो हात कति राम्रो। अहिले चाहिँ हामी हाइकिङ गरिरहेछौँ होइन, अहिले चाहिँ हामी हाइकिङ गरिरहेछौँ।
अँ
यो ब्याग कस्तो राम्रो, यो ब्याग कस्तो राम्रो छ है मम्मी।
अँ।
अनि त्यही हो गाइज, हाम्रो चाहिँ यो फ्यामिली टुर हो यो। अनि म चाहिँ यस्तो इन्ट्रोभर्ट चाहिँ एक्स्ट्रोभर्ट चाहिँ छुइनँ, एज you all know, किनभने म त्यस्तो बोल्दिनँ।
आफ्नो ठाउँमा जहाँ पनि घर छैन त है जङ्गल छ।
ल है त गाइज, लाइक कमेन्ट सेयर।